नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा।
साथमा छु म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमणका लागि आज जेनेभा प्रस्थान। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्रलाई सम्बोधन गर्नुहुने कार्यक्रम। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि छलफल सुरु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका विषयमा संसदलाई जानकारी गराउन सांसदहरूको माग। मध्य तथा पश्चिमी तराईका भूभागमा अत्यधिक गर्मीले जनजीवन प्रभावित। आजदेखि 3 दिन तातो हावा र तातो लहरको सम्भावना, आवश्यक सतर्कता अपनाउन आग्रह। नेपालमा सूचना प्रविधि क्षेत्र आम्दानीको बलियो स्रोत बन्दै सूचना प्रविधि दशक घोषणा गरी आवश्यक सफ्टवेयरहरू मुलुकमै उत्पादन गर्ने सरकारको तयारी। पूर्व न्यायाधीश भुवन गिरी वैवाहिक बलात्कारको अभियोगमा दोषी ठहर। श्रीमतीको सहमति बेगर शारीरिक सम्पर्क राखेको ठहर गर्दै 7 वर्ष कैद सजाय। गाजामा स्थायी युद्धविराम र बन्धकहरूको रिहाई सम्बन्धी अमेरिकी प्रस्ताव राष्ट्रसङ्घीय सुरक्षा परिषदबाट पारित। 3 चरणमा युद्धविराम सम्झौतामा पुग्ने लक्ष्य। र आइसिसी टी20 विश्वकप क्रिकेटमा नेपालले भोलि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै सुपर 8मा पुग्ने सम्भावना बलियो बनाउन दुवै टोलीलाई जित्नै पर्ने दबाब, मौसमको चुनौती कारण। समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज साँझ स्विजरल्यान्डको जेनेभा प्रस्थान गर्नुभएको छ। प्रस्थान गर्नुअघि राष्ट्रपति पौडेललाई उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख तथा कूटनीतिक नियोगका अधिकारीहरूका साथै सरकारी उच्च अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा विदाई गर्नुभयो। राष्ट्रपति पौडेलको सम्मानमा नेपाली सेनाले सम्मान गारथ सहित सलामी अर्पण गरेको थियो। राष्ट्रपति पौडेलको यो पहिलो युरोप भ्रमण हो। उहाँले स्विजरल्यान्डको जेनेभामा यही जेठ 31 गते आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उच्चस्तरीय सत्रलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले जेठ 30 गते स्विस महासंघका राष्ट्रपति बियोला आमर्डसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। नेपालका राष्ट्रप्रमुख र स्विस महासंघका राष्ट्रपतिबीच यसरी द्विपक्षीय भेटवार्ता हुन लागेको सम्भवतः यो पहिलो पटक भएको बताइएको छ। भ्रमणकै क्रममा राष्ट्रपति पौडेल आगामी असार 1 गते जेनेभाबाट संघीय गणतन्त्र जर्मनीको बर्लिन प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभएको छ। राष्ट्रपति पौडेल जर्मनीका राष्ट्रपति फ्रेङ्क वाल्टर स्टेनमेयरको निमन्त्रणामा जर्मनीको औपचारिक भ्रमणमा जान लाग्नुभएको हो। उहाँले असार 3 गते जर्मनीका राष्ट्रपतिसँग औपचारिक भेटवार्ता गर्नुहुने कार्यक्रम छ। राष्ट्रपति पौडेलका साथमा उहाँकी धर्मपत्नी सविता पौडेल पनि रहनुहुनेछ। राष्ट्रपति पौडेल भ्रमण सम्पन्न गरी असार 5 गते स्वदेश फर्कनुहुनेछ। प्रतिनिधि सभामा आजदेखि विनियोजन विधेयकमाथिको छलफल प्रारम्भ भएको छ। छलफलमा सांसदहरूले आवश्यकता अनुसारको बजेट विनियोजन हुन नसकेको भन्दै वैदेशिक रोजगारीमा जाने युवाहरू बढिरहेको अवस्थामा स्वदेशमा नै रोजगारी सिर्जना गर्ने र युवाहरूलाई देशमै रोक्ने खालका विशेष योजनाहरू ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँहरूले कृषिमा वास्तविक किसानले अनुदान पाउने व्यवस्था गर्नुपर्ने र बजेटले आम किसानलाई समेट्नुपर्ने, सोह्रौं पञ्चवर्षीय योजना र सरकारको नीति तथा कार्यक्रम र बजेटबीच तारतम्यता नमिलेको पनि सांसदहरूले बताउनुभयो। विद्यालय शिक्षाको गुणस्तर बढाउने गरी बजेट विनियोजन गर्नुपर्ने, विद्यालय शिक्षा आवासीय विद्यालयको अवधारणामा जानुपर्ने भन्दै बजेटले ती विषय समेट्न नसकेको पनि सांसदहरूले बताउनुभयो। विनियोजन विधेयकमाथिको छलफलका क्रममा आज शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित विविध विषयमा छलफल भयो। त्यसअघि शून्य र विशेष समयमा बोल्दै सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भर्खरै गर्नुभएको भारत भ्रमणका विषयमा संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभयो। प्रधानमन्त्री प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भएका सम्झौता लगायतका विषयमा संसदलाई जानकारी गराउनु पर्ने भनाई सांसदहरूको थियो।
नेपाल र भारतका बीचमा ठाटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको भारतका प्रधानमन्त्रीसँग के के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई।
प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमण हुनु अघि के विषयमा कुराकानी हुने हो संसदलाई जानकारी गराउनु जरुरी हुन्छ। सरकारले संसदमा उठेका देश र जनताका विषयलाई तत्काल सम्बोधन गर्नु आवश्यक छ। प्रधानमन्त्रीजीको भारत भ्रमणबारे संसदमा जानकारी गराइएपछि मात्र बाँकी कारबाही अगाडि बढाउन सभामुख महोदयको ध्यानाकर्षण गराउन चाहन्छु।
यसैगरी सांसदहरूले पर्सा जिल्लामा विभिन्न ठाउँमा हावाहुरी र असिना पानीले सयौं घरहरू उडाएको, बालीनाली नष्ट गरेको भन्दै समयमा नै राहत र क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। उहाँहरूले अछामसहित बाजुरा, कालीकोट, मुगु, हुम्ला लगायतका विकट जिल्लाका बिरामीको उपचार हुँदै आएको बयलपाटा अस्पतालमा प्रदेश सरकारले आवश्यक बजेट नदिएका कारण अस्पताल बन्द हुने अवस्थामा पुगेको भन्दै बजेटको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। साथै सांसदहरूले गिरिबन्धु टी स्टेट, मेलम्ची खानेपानी आयोजना, वाइट बडी, 4G लगायत ठूला भ्रष्टाचारका विषयमा सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
यसैबीच संसदमा उठाइएका विषयवस्तुप्रति सरकार गम्भीर नभएको आरोप सांसदहरूले लगाउनु भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसदहरूले उठाएका विषयवस्तुका बारेमा सातामा कम्तीमा एक दिन सरकारले जवाफ दिने व्यवस्था गर्नुपर्ने माग समेत गर्नुभयो। उहाँहरूले मनसुन नेपाल भित्रिसकेको र यस वर्ष बढी वर्षा हुने पूर्वानुमान भइरहेको सम्बन्धमा बाढी र पहिरोको रोकथाम र उद्धारका लागि सरकारले गरेको तयारीका बारेमा संसदलाई जानकारी गराउन समेत माग गर्नुभयो। यसैगरी नेपालसँगको सीमा क्षेत्र नजिक भारतमा निर्मित बाँधका कारण नेपालमा डुबान हुने गरेको चर्चा गर्दै उहाँहरूले आवश्यक पूर्व तयारीका कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। कृषि प्रधान मुलुक नेपालमा कृषकहरूले उब्जाएका कृषि सामग्रीका लागि शीत भण्डार निर्माण गर्नेतर्फ समेत सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। राष्ट्रिय सभाबाट सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सर्वसम्मतले पारित भएको छ। सभाको आजको बैठकमा अर्थमन्त्री वर्षमान पुनले विधेयक प्रस्तुत गर्नुभएको थियो। त्यसअघि प्रस्तुत विधेयकमाथि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँहरूले यस विषयमा समितिमा पर्याप्त छलफल भएको बताउनुभयो। विधेयकमाथिको छलफलमा सांसदद्वय देवेन्द्र दाहाल र कमला पन्तले भाग लिई आफ्ना धारणा व्यक्त गर्नुभयो। यसैगरी बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय मानव अधिकार आयोगको 23औं वार्षिक प्रतिवेदन र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको 5औं वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी असार 4 गते मंगलबार 1:15 बजे बस्नेछ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। मध्य तथा पश्चिमी तराईका भूभागमा अत्यधिक गर्मीको सम्भावना देखिएकोले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा पनि बढी मापन गरिएको जनाएको छ। महाशाखाले आज तातो दिन र तातो लहर सम्बन्धी विशेष बुलेटिन प्रकाशित गरी ती भूभागमा आजदेखि 31 गतेसम्म 3 दिन तातो हावा तथा तातो लहरको सम्भावना रहेकोले त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। तातो हावा तथा तातो लहरका कारण थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने लगायत लक्षणहरू देखिन सक्ने बताइएको छ। यसबाट बच्न गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, हल्का लुगा लगाउने, सुती कपडा लगाउने, बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पानी तथा झोल पदार्थहरू प्रशस्त मात्रामा पिउन महाशाखाले सुझाएको छ। हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु, पश्चिमी वायु तथा बिहार आसपास बनेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव छ। यस वर्षको मनसुन प्रणाली हिजो कोशी प्रदेशमा प्रवेश गरे पनि अन्य भूभागहरूमा भने केही दिनमा क्रमिक रूपमा बढ्ने देखिएको महाशाखाले जनाएको छ। आगामी आर्थिक वर्षदेखि सूचना प्रविधिको दशक घोषणा गरेको सरकारले मुलुकलाई आवश्यक पर्ने सफ्टवेयरहरू मुलुकभित्रै उत्पादन गर्ने गरी योजना अघि बढाएको छ। मुलुकका सरकारी, गैर सरकारी तथा सार्वजनिक निकायका लागि अत्यावश्यक मानिएका सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र लगायतका 10वटा सफ्टवेयरहरू सरकारी निगरानीमा नै बनाउने तयारी भइरहेको छ।
सरकारले नीति तथा कार्यक्रमदेखि बजेटमा समेत सूचना प्रविधि दशक घोषणा गरेको छ। सूचना प्रविधि क्षेत्रमा 10 वर्षको अवधिमा 30 खर्बको निर्यात गर्ने सरकारको लक्ष्य छ। 5 लाखलाई प्रत्यक्ष तथा 10 लाखलाई अप्रत्यक्ष रोजगारी दिने घोषणा गरेको सरकारले नेपालमा आवश्यक पर्ने सफ्टवेयरहरू नेपालमा नै उत्पादन गर्ने गरी योजना अघि सारेको छ। गत वर्ष 76 अर्ब बराबरको सफ्टवेयर निर्यात गरेको नेपालले मुलुकमा सरकारी, गैर सरकारी तथा सार्वजनिक निकायका लागि अत्यावश्यक मानिएका सवारी लाइसेन्स, राष्ट्रिय परिचय पत्र निर्माण लगायतका 10 थरी सफ्टवेयर सरकारी निगरानीमै बनाउने तयारी भइरहेको छ। प्रधानमन्त्रीका IT विज्ञ प्रकाश रायमाझीले प्रविधिको प्रयोग मात्र नभई त्यसको दुरुपयोग हुनबाट जोगाउन समेत अत्यावश्यक मानिएका सफ्टवेयरहरू सरकारले नै निर्माण र नियन्त्रण गर्ने गरी काम अघि बढेको बताउनुभयो।
पहिलो कुरा त सरकारले सार्वजनिक सेवा प्रवाहमा मेरुदण्डको रूपमा इस्टाब्लिस भएका सिस्टमहरू कम्तीमा पनि 10वटा हामीले गनेर 10वटा सिस्टम चाहिँ सरकार आफैले निर्माण गर्ने र बाँकी अरू सिस्टमहरू चाहिँ यहीँको प्राविधिकहरू, जस्तो हामीले निर्यात त्यत्रो गरेछौँ भनेपछि हामीसँग क्यापेबिलिटी त रहेछ नि त। हामीसँग क्यापेबिलिटी नभएको भए, हाम्रो जनशक्ति चाहिँ सक्षम नभएको भए त्यत्रो आइसिटीको सेवा हामीले निर्यात गर्न सक्थेनौँ। भनिसकेपछि हामी आफै बनाउन सक्ने रहेछौँ। त्यही भएर स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने र यहीँ चाहिँ लोकल बिल्ड सफ्टवेयरलाई चाहिँ सरकारले प्रयोगमा ल्याउने नीति कार्यक्रममा सरकारले बोलेको छ र हामी त्यसै गर्छौँ।
सरकारले सबै ओडा, केन्द्र, सामुदायिक विद्यालय तथा स्वास्थ्य संस्थामा ब्रोडब्यान्ड इन्टरनेट सेवा विस्तार गर्ने समेत लक्ष्य राखेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि दशक भनी घोषित सरकारको लक्ष्य प्राप्तिका लागि र सूचना प्रविधि क्षेत्रको समग्र विकासका लागि केही नीतिगत र संरचनागत परिवर्तन गर्न लागेको बताउनुभयो।
सूचना र प्रविधि क्षेत्रका कानुनहरू जति पनि हामीसँग छन्, हामीसँग दूरसञ्चार ऐन छ, हामीसँग IT bill छ, यो बिललाई हामीले समयानुकूल बनाउनु पर्छ भन्ने पनि मलाई लाग्दछ। र अघि यहाँ प्रश्न गरिरहँदाखेरिमा कैयन आइएसपीहरू, हाम्रा सेवा प्रदायकहरू जुन हाम्रा अस्पष्ट भन्दा पनि हाम्रा अहिलेको अवस्था पुरा गर्न नसक्ने जुन कानुनका कारणले केही समस्याहरू पैदा भएका छन्, ती समस्यालाई हामीले कानुन सुधारकै माध्यमबाट यसलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्दछ।
सरकारी तथ्याङ्क हेर्ने हो भने विगत 10 वर्षको अवधिमा सरकारले 7.5 खर्बको सफ्टवेयर खरिद गरेको छ। हरेक वर्ष ती सफ्टवेयरहरूलाई चालू राख्न र सञ्चालनका लागि करिब 4 अर्ब रकम बुझाउने गरेको छ। अधिकांश सरकारी कार्यालयहरूले विदेशबाट सफ्टवेयर खरिद गरेको देखिए पनि नेपालबाट निजी पहलमा वार्षिक करिब 1 अर्ब बराबरको सफ्टवेयर निर्यात गरेको देखिन्छ। क्यामेरामा ध्रुव थापाका साथ सलोजा दाहाल, काठमाडौँ।
पछिल्लो समय नेपालमा सूचना प्रविधि क्षेत्र आमदानीको बलियो स्रोत बन्दै गएको छ। सन् 2022मा करिब 70 अर्ब रुपैयाँ बराबरको सूचना प्रविधि सेवा निर्यात भएको देखिएको छ। सन् 2024मा आइपुग्दा यो आमदानी बढेर 1 खर्ब नाग्न सक्ने अनुमान गरिएको छ।
नेपालमा IT सेवा भनेको सफ्टवेयर मात्रै हो भन्ने आम बुझाइ छ, तर वास्तविकता भने त्यस्तो होइन। इन्टरनेट प्रयोग गरेर हुने सबै प्रकारका कामहरू IT सेवा अन्तर्गत पर्दछन्। यसलाई इन्फर्मेसन टेक्नोलोजी इनेबल्ड सर्भिसेस सेवा पनि भनिन्छ। नेपालमै बसेर विदेशमा अनलाइन कक्षा लिनु, अटोक्याड सफ्टवेयर निर्माण, creative writing, graphic design, animation, telemedicine सेवा, भिडियो एडिटिङ, मार्केटिङ लगायतका विभिन्न कामहरू नै IT सेवा अन्तर्गत पर्ने कामहरू हुन्। सर्वाङ्गीण विकास अध्ययन केन्द्रले गरेको एक अध्ययनले सन् 2022मा मात्रै करिब 68 अर्ब रुपैयाँ बराबरको सूचना प्रविधि सेवा नेपालबाट निर्यात भएको देखाएको छ। 106वटा सूचना प्रविधि कम्पनी र करिब 15,000 स्वतन्त्र निर्यातकर्ताले यो सेवा निर्यात गरेको अध्ययन केन्द्रको तथ्याङ्कमा उल्लेख छ। सूचना प्रविधि सेवाबाट 2024मा आइपुग्दा 1 खर्ब रुपैयाँ नागेको हुन सक्ने अनुमान गरिएको छ।
डेटाको कुरा गर्दाखेरि ठ्याक्क सेग्रिगेटेड डेटा नभए पनि हाम्रो चाहिँ ट्याक्स रेभिन्यूको पर्सपेक्टिभबाट यहाँ जो जो कम्पनीहरू डिजिटल एक्सपोर्ट सर्भिसेसहरूमा काम गरिरहनु भएको छ, उहाँहरू चाहिँ रजिस्टर्ड हुनुहुन्छ। नेपालमा रजिस्टर भएपछि कुनै न कुनै ढङ्गले उहाँहरूले उहाँहरूको ट्याक्सको ब्राकेटमा आउनुभएको छ र 2022 र त्योभन्दा अगाडिको वर्षमा चाहिँ सरकारले यो फ्रिलान्सर्सहरूलाई पनि 1% ट्याक्सको चाहिँ दायराभित्र लिएर आएको छ र त्यो रेकर्डलाई नै हेरेर हामीले एउटा खालको एनालाइसिस चाहिँ गरेको।
अहिले नेपालमा सूचना प्रविधि क्षेत्रलाई आधार बनाएर काम गर्ने उद्देश्यले 12,000को हाराहारीमा कम्पनीहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका छन्। तर अहिले क्रियाशील भने 7,000को हाराहारीमा रहेको अध्ययन केन्द्रले जनाएको छ। अध्ययन रिपोर्टले करिब 52,000को हाराहारीमा IT र आइटिएस क्षेत्रमा काम गर्ने जनशक्तिको संख्या रहेको देखिएको छ। अहिले भने बढेर 1 लाख नाग्न सक्ने अनुमान सर्वाङ्गीण विकास केन्द्रले गरेको छ। यी कम्पनीहरूले स्वास्थ्य बीमा, रिटेलरको काम पनि गरिरहेका छन्। नेपालमा बिजनेस प्रोसेस आउटसोर्सिङको काम पनि यसै अन्तर्गत गर्ने गरिन्छ। IT सेवा घरमै बसेर पनि गर्न सकिन्छ। कम्पनी तथा व्यक्तिगत रूपमा यी काम गर्दा विदेशमा भएका विभिन्न कम्पनीहरूको वेबसाइट हेरेर आफूले गर्न चाहेको काम छनौट गरेर गर्न सकिन्छ।
एउटा काम चाहिँ कम्पनी खोल्यो, टिम सेटअप गर्यो अनि विदेशी कस्टमरहरूलाई एउटा सेल्स एन्ड मार्केटिङ गरेर ल्यायो। अर्को चाहिँ इन्डिभिजुअली पनि यो जुन चाहिँ गिग वर्कर भन्छ त्यसलाई, इन्डिभिजुअली पनि अब हजुरलाई कम्पनी खोल्नको लागि फेरि क्यापिटल चाहियो, दर्ता गर्नु पर्यो, डिफ्रेन्ट कम्प्लायन्सहरू हेर्नु पर्यो। त्यसको लागि चाहिँ हजुरको यो सूचना प्रविधिमै हुने वेबसाइटहरू टन्नै छन्। हजुरको अनलाइन गएर ल म चाहिँ एउटा इन्डिभिजुअल फ्रिलान्सर हुँ, यो फ्रिलान्सरमा चाहिँ साइनअप गरेर ल मेरो चाहिँ यो यो स्किल्सहरू छ, मैले चाहिँ यो ग्राफिक डिजाइन गर्न सक्छु अथवा मैले भिडियो एडिटिङ गर्न सक्छु अथवा मैले एउटा इन्फ्लुएन्सिङको लागि बिजनेस प्रमोसन काम गर्न सक्छु भनेर त्यस अनुसारले रेजिस्टर गर्नको लागि विभिन्न वेबसाइटहरू, विभिन्न अरू कम्पनीहरू छन् जुन चाहिँ यो मार्केट प्लेस भनिन्छ। त्यो तरिकाले पनि अर्को चाहिँ एउटा आफ्नो सेवा चाहिँ थ्रु IT बाहिर विदेशी मार्केटहरू बेच्न सक्छ।
नेपालमा अहिले पनि 600 भन्दा बढी दक्ष जनशक्तिलाई रोजगारी दिइरहेका ठूला प्रविधि कम्पनीदेखि व्यक्तिगत रूपमा काम गरिरहेका स्वतन्त्र निर्यातकर्ताले IT सेवा निर्यात गरिरहेका छन्। सन् 2021देखि IT सेवा निर्यातमा 64% भन्दा बढीले वृद्धि भएको देखिएको छ। क्यामेरामा ध्रुव थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अर्थमन्त्री वर्षमान पुनले सूचना प्रविधि क्षेत्रले नेपालको समग्र अर्थतन्त्र नै ड्राइभ गर्न सक्ने बताउनु भएको छ। काठमाडौँमा आर्थिक पत्रकार समाजले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अर्थमन्त्री पुनले सरकारले सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनुभयो। सरकार फेरिने कुरा स्वाभाविक भए पनि नीतिको निरन्तरता हुन आवश्यक रहेको भन्दै सरकारमा रहेका दल र विज्ञहरू राखेर मात्र नभई उच्चस्तरीय आयोग बनाएर नीतिको निरन्तरताका लागि दृष्टिकोणमा प्रस्तुत गर्ने जानकारी दिनुभयो। त्यस्तै सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि IT क्षेत्रको विकासका लागि नीतिगत र संरचनात्मक व्यवस्था गरिएको बताउनुभयो।
पूर्वाधारहरू बनाउँछ, ब्रान्डिङ गर्ने कुराहरू गर्छ, अरू के के गर्ने हो सरकारले गर्ने, त्यस्ता काम गर्ने ठाउँहरू विभिन्न अब चाहिँ पार्कहरू, IT पार्कहरू, IT हबहरू, IT work स्टेसनहरू, त्यसमा लगानी गर्छ सरकारले। केही बजेटहरू पनि छुट्याएको छ, आगामी दिनमा अझ यसलाई प्राथमिकता दिन्छ।
सहजीकरण गर्ने हो, कानुनी रूपमा हाम्रा भएका अप्ठ्याराहरूलाई त्यसलाई सहजीकरण गरेर निजी क्षेत्र मैत्री, IT मैत्री कानुनहरू निर्माण गर्ने हो र अरू कार्यक्रमहरू सरकारले प्रस्तुत गर्ने हो र यसमा सरकारले मात्रै एक्लै गरेर यो सम्भव हुन्छ भन्ने कुरामा हामी पनि छैनौँ।
IT सम्बन्धी विधेयक तथा डिजिटल पूर्वाधारका क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल हुने क्रममा रहेको उहाँले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि क्षेत्रलाई उच्च प्राथमिकता दिई सूचना प्रविधि दशक घोषणा गरिएको जानकारी दिँदै मन्त्री शर्माले उक्त अवधिमा IT क्षेत्रमा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गरिने जानकारी समेत गराउनुभयो। कार्यक्रममा सूचना प्रविधि दशकको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्रले काँधमा काँध मिलाएर अघि बढ्नुपर्नेमा जोड दिएको थियो। पछिल्लो समय दूरसञ्चार पूर्वाधार विस्तारमा महत्वपूर्ण उपलब्धि हासिल भएको र 76 जिल्लामा नेपाल दूरसञ्चार कम्पनीले उच्च गतिको इन्टरनेट पुर्याएको जानकारी गराइएको थियो। मुगु बाहेकका जिल्लामा उच्च गतिको इन्टरनेटको पहुँच पुगेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सबै स्थानीय तह, विश्वविद्यालय, विद्यालय, स्वास्थ्य चौकी तथा वडा कार्यालयमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउँदै गएको कार्यक्रममा बताइएको थियो। सरकार डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन मार्फत आम नागरिकको जीवनस्तर उकास्ने र आर्थिक समृद्धि हासिल गर्नमा केन्द्रित हुनुपर्नेमा जोड दिएको छ।
पछिल्लो समय सूचना प्रविधि क्षेत्रमा महिला सहभागिता बढ्दैछ। सहभागिताका दृष्टिले मात्र होइन, आर्थिक हिसाबले समेत उनीहरू उत्तिकै अब्बल हुँदैछन् भन्ने कुरा उनीहरूको क्रियाशीलता र व्यस्तताले पनि पुष्टि गरेको छ।
एक दशक अघिसम्म सूचना प्रविधिको क्षेत्रमा काम गर्दै गर्दा पुरुषको बीचमा महिलाहरूले एक्लो महसुस गर्नुपर्ने अवस्था थियो। तर अहिले ती महिलाहरू स्वयं सूचना प्रविधि सम्बन्धी कार्यालय नै सञ्चालन गरी अन्यलाई समेत रोजगारी दिन सक्षम भएका छन्। यसको राम्रो उदाहरण हुनुहुन्छ साइबर सुरक्षा सम्बन्धी सूचना प्रविधिको कार्यालय सञ्चालन गरिरहनु भएकी मोना न्याछ्यो। विगत 20 वर्षदेखि सूचना प्रविधि क्षेत्रमा काम गर्दै आउनुभएकी उहाँ विभिन्न खालका चुनौतीको सामना गरेर आज कुनै एक कम्पनीको CEO समेत हुनुहुन्छ।
सुरुमा जाँदा प्रोजेक्टमा छिर्दाखेरि एउटा प्रोजेक्टमा एउटै मात्र महिला हुन्थ्यो भने अहिले महिलाहरूको क्रम जुन पढ्नेमा पनि अलिकति बढेको हो कि पहिलाको तुलनामा भने चाहिँ सर्भिस काम गर्दाखेरि पनि महिलाहरू चाहिँ, किनभने पहिला चाहिँ डेभलपमेन्ट मात्र हुन्थ्यो, अहिले IT sector चाहिँ डेभलपमेन्ट मात्र होइन, यहाँ क्वालिटी एसुरेन्स, टेक्निकल राइटिङ होइन लगायत युएक्स डिजाइन भनेर धेरै खालको प्रोफेसन IT सेक्टरमा पनि आइसकेपछि चाहिँ महिलाहरूको यसमा भूमिका र महिलाहरूको आउने क्रम चाहिँ बढ्दो चाहिँ छ भन्ने चाहिँ मेरो अहिले रियलाइजेसन चाहिँ हुन्छ।
न्यान्छो जस्ता धेरै महिलाहरू हुनुहुन्छ जसले सूचना प्रविधिका क्षेत्रमा आफूलाई स्थापित गरिसक्नु भएको छ। आइटीमा नेपाली महिलाको नाम लिने बित्तिकै सम्झने नाम हो गुणकेशरी प्रधान। उहाँका अनुसार आइटीमा महिलाको सहभागिता जति बढ्दो छ त्यति नै यो क्षेत्रमा सरकारको तर्फबाट समेत पहल हुनु जरुरी छ। हाल नेपालमा महिलालाई सूचना प्रविधिमा जोड्न वुमन इन इन्फर्मेसन टेक्नोलोजी नामक संस्था क्रियाशील छ। संस्थाका अनुसार हाल यस क्षेत्रमा कार्यरत महिलाको संख्या एकिङ नभए पनि सूचना प्रविधि सम्बन्धी शिक्षा हासिल गर्नेहरूको संख्या वर्षेनी 30% बढिरहेको छ।
अलिकति वातावरण बनाइदियो भने महिलाहरूले सहजैसँग यसमा चाहिँ भाग लिन सक्छ। अहिले कति गाह्रो अवस्थामा पनि अहिले डिसिजन मेकिङ पोजिसनमा महिलाहरू आउन थालिसक्यो भने है, आइसिटी सेक्टर त हाम्रो भविष्य नै हो। यसमा चाहिँ हामी डेफिनेटली फेरि यो आइसिटी भनेको चाहिँ फेरि महिला फ्रेन्डली टेक्नोलोजी पनि हो के। यसमा घरै बसेर काम गर्ने अहिले कति होइन प्र्याक्टिसहरू आइसक्यो है। यसबाट पनि महिलाहरूलाई सहयोग हुन्छ। अब यो धेरै फिल्डमा धेरै गाह्रो काम पनि गर्नु पर्दैन है, त्यही भएर यो महिलाहरूको लागि सुहाउँदो सेक्टर पनि हो।
निजी होस् या सरकारी वा गैर सरकारी संस्था, सूचना प्रविधिको क्षेत्रमा महिलाको सहभागिता बढ्दो अवस्थामा छ। प्रविधिका क्षेत्रमा महिला कुनै हिसाबले कम छैनन् भन्ने उदाहरण महिलाहरूले दिइरहेका छन्। यस क्षेत्रमा उनीहरू जति सन्तुष्ट छन्, आर्थिक हिसाबले समेत निकै अब्बल हुँदैछन्।
हामीले विगतमा धेरै वुमनहरूको, गर्ल्सहरूको कुरा हेर्दाखेरि मलाई चाहिँ IT sector नै बेस्ट लाग्यो, किनभने वर्कलोड अरूमा बढी हुन्छ, IT सेक्टरमा हामी फ्रिडम छ, यो काम वर्कलोड कम छ, हामी घर बसी पनि गर्न सक्छौँ र बच्चा बच्ची हेरेर पनि हामीले इनकेस अफिसै आउनुपर्ने भन्ने त्यस्तो ऊ छैन, घरमा बसी बसी पनि काम गर्न सक्छौँ र यसमा हामीलाई एकदम फाइनेन्सियली राम्रो पनि छ, सपोर्ट पनि छ यो IT.
विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तनमा महिलाको सहभागिता र पहुँचमा समानता कायम गर्न सरकार पनि लागिरहेको छ। सूचना प्रविधिमा महिला सहभागिता वृद्धि गर्ने चुनौतीसँगै सूचना प्रविधिकै माध्यमबाट महिलाले भोग्नु परेका डिजिटल हिंसाका घटनाप्रति भने सरकारले ध्यान दिन जरुरी छ। क्यामेरामा अनुप घिमिरेका साथ मानवी बानिया र कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व न्यायाधीश भुवन गिरीलाई वैवाहिक बलात्कारको अभियोगमा अदालतले दोषी ठहर गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दुर्गा भूषालको इजलासले गिरीलाई आफ्नै श्रीमतीको सहमति बेगर शारीरिक सम्पर्क राखेको ठहर गर्दै जबरजस्ती करणीमा 7 वर्ष कैद सजाय सुनाएको हो। अदालतले गिरीलाई 3 लाख रुपैयाँ क्षतिपूर्ति तिराउने फैसला पनि गरेको छ। जरिवानाको रकम पीडितले पाउने अदालतले जनाएको छ। जिल्ला अदालतले यसअघि गिरीलाई जेठ 13 गते दोषी ठहर गरेको थियो। गिरी बहालवाला न्यायाधीश हुँदाकै बखत मुद्दा परेपछि गिरीलाई पूर्वपक्षका लागि थुनामा पठाइएको थियो।
सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको अभियोगमा सर्लाहीको बागमती नगरपालिकाका निलम्बित नगर प्रमुख भरत बहादुर थापा र उपप्रमुख लीला कुमारी मोक्तानसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगर प्रमुख थापा र उपप्रमुख मोक्तानसहित नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, योजना प्रमुख इन्जिनियर सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल र जिल्ला समन्वय समिति सर्लाहीका तत्कालीन प्रमुख मेथुर चौधरी विरुद्ध 30,29,34,897 रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले आरोपित सबैलाई कायम गरेको बिगो छुट्टा छुट्टै असुल गर्नुपर्ने माग दावी लिएको छ। उनीहरू विरुद्ध भरतताल निर्माणको आवरणमा सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको अभियोग लगाइएको छ।
कालीगण्डकी करिडोर अन्तर्गत निर्माणाधीन बेनी जोमसोम कोरोला सड़क खण्डको म्याग्दी खण्डमा पर्ने तिप्ल्याङ क्षेत्रमा सड़क स्तरोन्नतिको काम सुरु भएको छ। तिप्ल्याङ बजारका स्थानीयलाई मुआवजा दिएर घर टहरा भत्काएपछि अहिले सड़क स्तरोन्नतिको काम भइरहेको बेनी जोमसोम कोरोला सड़क योजनाले जनाएको छ। म्याग्दीको रघुगंगा गाउँपालिका 1 बेखोला स्थित तिप्ल्याङ बजारमा शर्मा युनाइटेड जेभी मार्फत सड़क स्तरोन्नतिको काम अगाडि बढाइएको छ। सड़कको दुवैतर्फ नारी निर्माण गर्नुको साथै सड़कलाई फराकिलो बनाउने लगायतका सड़क स्तरोन्नतिको काम भइरहेको बेनी जोमसोम कोरोला सड़क योजनाका सूचना अधिकारी विष्णु चापागाईले जानकारी दिनुभयो। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत पर्ने बेनी जोमसोम कोरोला सड़क खण्डको म्याग्दी खण्ड तिप्ल्याङको 500 मिटर बजार क्षेत्रमा अहिले सड़क विस्तार तथा स्तरोन्नतिको काम भइरहेको छ। पर्वतको मालढुङ्गादेखि मुस्ताङको कोरोला नाकासम्म 202 किलोमिटरको दूरीमा बेनी जोमसोम कोरोला सड़क योजना मार्फत विभिन्न प्याकेजमा सड़क स्तरोन्नति र कालोपत्र गर्ने काम भइरहेको सूचना अधिकारी चापागाईले बताउनुभयो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमणका लागि आज जेनेभा प्रस्थान। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112 उच्चस्तरीय सत्रलाई सम्बोधन गर्ने कार्यक्रम। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि छलफल सुरु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका विषयमा संसदलाई जानकारी गराउन सांसदहरूको माग। मध्य तथा पश्चिमी तराईका भूभागमा अत्यधिक गर्मीले जनजीवन प्रभावित। आजदेखि 3 दिन तातो हावा र तातो लहरको सम्भावना। आवश्यक सतर्कता अपनाउन आग्रह। नेपालमा सूचना प्रविधि क्षेत्र आमदानीको बलियो स्रोत बन्दै सूचना प्रविधि दशक घोषणा गरी आवश्यक सफ्टवेयरहरू मुलुकमै उत्पादन गर्ने सरकारको तयारी। पूर्व न्यायाधीश भुवन गिरी वैवाहिक बलात्कारको अभियोगमा दोषी ठहर। श्रीमतीको सहमति बेगर शारीरिक सम्पर्क राखेको ठहर गर्दै 7 वर्ष कैद सजाय। गाजामा स्थायी युद्धविराम र बन्धकहरूको रिहाई सम्बन्धी अमेरिकी प्रस्ताव राष्ट्रसङ्घीय सुरक्षा परिषदबाट पारित। 3 चरणमा युद्धविराम सम्झौतामा पुग्ने लक्ष्य। र आईसीसी T20 विश्वकप क्रिकेटमा नेपालले भोलि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै सुपर 8मा पुग्ने सम्भावना बलियो बनाउन दुवै टोलीलाई जित्नुपर्ने दबाव। मौसमको चुनौती कायम।
सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई सहज र सरल बनाउन सुरु गरिएको बायोमेट्रिक भेरिफिकेसन प्रणालीबारे जानकारी दिन विराटनगरमा प्रशिक्षण तालिम गरिएको छ। सामाजिक सुरक्षा भत्ता वितरणलाई पारदर्शी बनाउन सरकारले बायोमेट्रिक प्रणाली लागू गर्न लागेको हो। राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागले आयोजना गरेको तालिममा स्थानीय तहका कर्मचारीहरू सहभागी भएका छन्। यसअघि 5वटा प्रदेशमा यस्तो तालिम दिइसकिएको विभागले विराटनगरमा सकाएर मध्य प्रदेशमा पनि यस्तै तालिम आयोजना गरिने जनाएको छ। बायोमेट्रिक प्रणाली कार्यान्वयनमा आएपछि कसैले पनि राज्यबाट दोहोरो सुविधा लिन नपाउने र मृतक व्यक्तिहरूको नाममा पनि भत्ताको रकम वितरण नहुने पञ्जीकरण विभागका महानिर्देशक युवराज कट्टेलले जानकारी दिनुभयो। तालिमको उद्घाटन गर्नुहुँदै गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको सबै पालिकामा यो प्रणाली लागू गर्ने र सेवाग्राहीहरूलाई सरल र सहज रूपमा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने सरकारको नीति रहेको बताउनुभयो।
गर्नुहुन्छ भन्ने हिसाबमा चाहिँ हामीले यो विशेष गरी सामाजिक सुरक्षालाई फोकस गरेर अहिले हामीले एउटा अभियानको रूपमा सञ्चालन गरेको हो।
महिला सरोकार र विषयवस्तुलाई सन्तुलित रूपमा मिडियाको विषयवस्तु बनाउन महिला पत्रकार, सांसद तथा अधिकारकर्मीहरूले आग्रह गर्नुभएको छ। मिडिया एडभोकेसी ग्रुपले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा महिला सशक्तिकरण तथा महिला नेतृत्व स्थापित गर्न नेपाली संचार माध्यमहरूको भूमिका महत्वपूर्ण रहेको धारणा राखिएको थियो। मिडियामा महिला नेतृत्वको छवि विषय कार्यक्रममा सहभागी वक्ताहरूले समान अधिकार र महिला हकहितका लागि अझै मिडिया बहस र पैरवीको खाँचो औल्याइएको थियो। कार्यक्रममा सांसदहरू ईश्वरी न्यौपाने, विद्या भट्टराई र सत्या पहाडी तथा डाक्टर पत्रकार डाक्टर महेन्द्र विष्ट र बबिता बस्नेत लगायतका वक्ताहरूले न्याय र समतामूलक समाजका लागि मिडियाको भूमिका महत्वपूर्ण रहेको चर्चा गर्नुभयो। इजरायल हमास युद्धको कारण पश्चिम एसियामा बढ्दो तनावको बीच हाल आठौं महिनामा गुज्रिरहेको छ। यसैबीच राष्ट्रसङ्घीय सुरक्षा परिषदले गाजामा स्थायी युद्ध विराम र बन्धकहरूको रिहाईको लागि अमेरिकी प्रस्ताव पारित गरेको छ। अमेरिकाले तयार गरेको पाठले हमासलाई राष्ट्रपति जो बाइडेनले मे 31मा घोषणा गरेको युद्धविराम प्रस्ताव स्वीकार गर्न आह्वान गरेको छ, जसलाई इजरायलले पहिले नै स्वीकार गरिसकेको छ। भिटो शक्ति प्रयोग नगर्ने निर्णयपछि प्रस्तावको पक्षमा 14 मत, विरुद्ध 0 र रुसद्वारा एक अनुपस्थितिका साथ प्रस्ताव पारित भएको थियो। राष्ट्रसङ्घका अनुसार स्वीकृत प्रस्तावको उद्देश्य 3 चरणमा व्यापक युद्ध विराम सम्झौतामा पुग्नु रहेको छ। पहिलो चरणमा महिला, वृद्ध र घाइते लगायत बन्धकको रिहाई, मारिएका बन्धकको अवशेष फिर्ता र प्यालेस्टाइनी कैदीहरूको आदान प्रदान गरी तत्काल पूर्ण युद्ध विरामको आह्वान गरिएको छ। यसले इजरायली सैनिकहरूलाई गाजाको जनसंख्या भएका क्षेत्रहरूमा त्यहाँबाट छोडेर प्यालेस्टाइनीलाई आफ्नो घर तथा समुदायमा फर्कन अनुमति दिने र मानवीय सहायता व्यापक र सुरक्षित रूपमा वितरण गर्ने कुरालाई माग गरेको छ। राष्ट्रसङ्घका अनुसार दोस्रो चरणले गाजामा रहेका सबै बन्धकहरूको रिहाई र गाजाबाट इजरायली सेनाको पूर्ण फिर्तीको बदलामा शत्रुताको स्थायी अन्त्यको अनुभूति हुनुपर्ने उल्लेख छ। अर्कोतर्फ तेस्रो चरणमा गाजाका लागि प्रमुख बहुवर्षीय पुनर्निर्माण योजना हुनेछ र गाजापट्टीमा मृतक बन्धकको अवशेषहरू इजरायललाई फिर्ता दिइनेछ। बाँकी समाचार एकैछिनमा।
बुलेटिनमा अब आर्थिक समाचार। सरकारले 50% अनुदान उपलब्ध गराएपछि पशुपालन गरी जीवन निर्वाह गर्दै आएका किसानहरू व्यावसायिक बन्न थालेका छन्। अनुदानले प्रेरित गरेपछि किसानहरू व्यावसायिकतातर्फ मात्रै लागेका छैनन्, उद्यमी बनेर आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने विश्वासमा देखिएका छन्।
परम्परागत रूपमा गाई, भैँसी र बाख्रा पालन गर्दै आएका किसानहरू यतिबेला आधुनिक गोठ निर्माण गर्नेदेखि गाई, भैँसी र बाख्रा थपेर व्यावसायिक पशुपालनतर्फ आकर्षित बनेका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालय माताहतको नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाले सामूहिक तथा सहकारी संस्था मार्फत निजी रूपमा पशुपालन गर्ने किसानहरूलाई समेत 50% अनुदान उपलब्ध गराएसँगै किसानहरू परम्परागत पशुपालन तथा दुग्ध सङ्कलनलाई व्यावसायिक रूपमा विस्तार गर्न लागि परेका हुन्। सहकारी संस्था मार्फत दुध सङ्कलन तथा बिक्री वितरण गर्दै आएका किसानहरू त्यसमा सीमित नभएर थप व्यावसायिक बन्ने र दुध र दुग्ध पदार्थको विविधीकरणतर्फ लागेका छन्। अनुदानपछि चिलिङ भ्याट, पास्चराइजिङ मेसिन लगायतका विभिन्न प्रविधि खरिद गरेर दही, मही, घिउ, खुवा, पनिर लगायतका दुधका परिकार बनाएर बजारीकरण गर्न सहयोग पुगेको सहकारी सञ्चालकहरू बताउँछन्।
एउटा पालिकामा एउटा मात्रै र एकजना वार्डबाट एकजना मात्रै सञ्चालक आउन पाइन्छ यहाँ। त्यस्तो सिस्टम हुन्छ। अरू सहकारी जस्तो एउटै ठाउँबाट धेरै आउन पाइँदैन।
अब राज्यबाट अरू निकायबाट नआएको अनुदान नपाएको यो साना किसानहरूले यो एनएलएसिपीबाट चाहिँ यस्ता साना किसानलाई पनि समेटेको हुँदाखेरि सन्तोषजनक छौँ यसमा।
खुसी त अचम्मै खुसी हो, तर वातावरण अलि गलत समयमा सुरु गरिएछ कि यहीँ लाग्यो कि कोरोना पछि आर्थिक मन्दी।
रूपन्देही देवदह स्थित शिवगङ्गा दुध डेरी प्रणालीका अध्यक्ष हिराबहादुर खत्रीले अनुदानले विविधीकरणमा सहयोग पुगे पनि केही नीतिगत सुधार नगरे दुध र पाउडर उद्योग खोल्न नसके समस्या हुने बताउनुहुन्छ।
रूपन्देही, नवलपरासी र कपिलवस्तुका विभिन्न ठाउँहरूमा दुधलाई सङ्कलन गर्ने र त्यसलाई चाहिँ ठुला उद्योगहरूलाई बेच्ने हाम्रो चाहिँ काम सुरु हो।
पशुपालन गर्ने किसानहरू पनि समूह गठन गरेर आयोजनाबाट अनुदान लिएर कोही गोठ सुधार गरी त कोही नयाँ गोठ निर्माण गरेरै गाई भैँसी थप गर्दै व्यावसायिक पशुपालन विस्तारमा लागेका छन्। आयोजनाको अनुदानबाट उनीहरूले चापकटर, गाई भैँसीको लागि म्याट, पानी तान्ने मोटर, भकारो निर्माण, मलमूत्र विसर्जन गर्ने ठाउँ निर्माण तथा सुधार गरेका छन्। अनुदानपछि अस्ट्रेलियन बोयर बाख्रा पालनमा लागेका किसान बसन्त भूषालले भने बाख्रा राम्रो भए पनि बिउका लागि बिक्री नभएको गुनासो गर्नुभयो। मासुका लागि बिक्री गर्दा नोक्सान हुने तर बिउका लागि बिक्री नहुने समस्याले सताएको भूषालको गुनासो छ।
ट्याक्कै मुनाफा हामीले लिइसकेको अवस्था छैन, तर यसको यो सम्पत्ति चाहिँ भ्यालुएसन गर्दाखेरि हामी सन्तुष्ट छौँ। यो बेच्दा हामी पक्कै पनि प्रफिटमा जान्छौँ।
आयोजनाले विश्व ब्याङ्कको 2 अर्ब सहुलियतपूर्ण ऋणलाई उपआयोजना मार्फत 30% वित्तीय संस्थाको ऋण, 20% स्वलगानी गरी व्यावसायिक पशुपालन र दुध सङ्कलन तथा विविधीकरणमा लागेका संस्था वा समूहलाई 50% अनुदान दिएको हो। आयोजनाले 28 जिल्लाका 289 पालिकामा पशुपालन, दुध उत्पादन, मासु उत्पादन र पस्मिना उत्पादनका लागि अनुदान उपलब्ध गराएको छ। क्यामेरामा रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।